नमस्ते। र अलिकति लाइभको डिस्टर्बको कारणले गर्दाखेरि क्षमा चाहन्छौँ। विशेष गरी आज हामी यो लाइभ मार्फत आउनुको उद्देश्य, आज सिक्किममा एआई को आतंक मचिरहेको छ। आज एआई ले सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई सताइरहेको छ। कसको कति बेर घन्टी बज्छ फोनमा थाहा हुँदैन, किनभने विगत सालका समस्याहरू पनि अहिले एआई ले एकट्ठा पारेर हामीलाई चलान गराउँदैछ। केही क्षण अगाडिको एउटा तपाईहरुलाई म रियल घटना बताइरहेको छु। एकजना इनोभा क्रिस्टा चलाउने भाइले हामीलाई सम्पर्क गर्नुभयो र उहाँलाई भएको चलानको सम्पूर्ण त्यो जुन छ स्लिपहरू हामीलाई पठाउनु भयो। 2024 को अगस्त महिनामा उहाँको पल्युसनमा एआई ले चलान गरेको मेसेज आज आयो र आज मात्र उसलाई चलान भएको देखाइयो। त्यो पनि 1-2 हजारको कुरा होइन, 40,000 फाइन उहाँलाई लगाइयो। आज EMI भन्दा बेसी एआई ले चलान गर्दैछ। आज समस्त चालक दाजुभाइ दिदीबहिनीहरू रोइरहेको छ, कराइरहेको छ र हामी हाम्रो राज्य सिक्किममा एआई को आतंकसँग डराउन थालिसकेका छौँ। अब कसलाई हारगुहार गर्ने हो? अहिलेको जमानामा हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई एक्सेप्ट गर्नुपर्छ, हामीले नयाँ नयाँ टेक्नोलोजीहरूसँग हिँड्नुपर्छ। तर पोहोर साल 2024 मा घटेको घटना आज फाइन लगाउँछ भने यस्तो आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले कसरी विश्वास गर्ने? किनभने बेलुकासम्म मेसेज आउनु पर्ने थियो, तर बेलुकासम्म मेसेज आएन, या फेरि उनीहरूले जुटाएर पोहोर सालदेखि अहिलेसम्म कसो कसो गर्थे होला, त्यो पनि छैन। अनि पोहोर साल काटेको पल्युसनको स्लिप कसले राखिराख्छ? किनभने फेल भएको डकुमेन्ट्सहरू कसैलाई राख्न ठिक लाग्दैन, त्यही भएर फ्याँकिसक्यो। अब त्यो बनाउन जाँदाखेरि त्यो डकुमेन्ट्सले त्यो पहिलाको पियुसी को पेपरले भन्ने गरिन्छ। आज एआई को कारणले गर्दाखेरि समस्त चालक दाजुभाइ दिदीबहिनीहरू विशेष गरी डराइरहेका छन्। एआई सिक्किममा सक्षम छ जस्तो हामीलाई कतै लागेको छैन, किनभने यहाँनिर त्यत्तिकै पनि इन्टरनेटको प्रब्लम छ। एमजी मार्केटबाट हामीले भिडियो लाइभहरू गर्दाखेरि भिडियो अड्किन्छ, चल्दैन। आज सिक्किमको विभिन्न जग्गाहरूमा अहिलेसम्म पनि नेटवर्कको इस्युको कारणले गर्दाखेरि वर्क फ्रम होम गर्ने पर्यटकहरू यदि हाम्रो जग्गामा आउन चाहे भने उनीहरू इन्टरनेटकै कारणले गर्दाखेरि आज हाम्रो जग्गामा बस्नुभन्दा बरु कालिम्पोङतिर गएर बसेर उनीहरूले वर्क फ्रम होम गर्ने गर्नुहुन्छ। आजको मितिमा हाम्रो राज्य सिक्किममा विभिन्न जग्गाहरूमा प्रशस्तै मात्रामा होमस्टेहरू छ, तर महिनौ दिन बस्ने पर्यटकहरू हामीले राख्न सकिरहेको छैनौँ, किनभने इन्टरनेटको प्रब्लम छ। त्यस्तो हुँदाहुँदै पनि केही दिन अगाडि यस्तो नोटिफिकेसन निक्लेको थियो जसमा जीपीएस कम्पलसरी हाम्रो गाडीमा लाउनै पर्ने, अनि हामीले लगाएका पनि छौँ। तर आजको मितिमा सिक्किमको विभिन्न जग्गाहरूमा इन्टरनेटको समस्या छ। इन्टरनेट अहिलेसम्म पनि घुमिरहन्छ, विद्यार्थीहरूले राम्रोसँगले पढ्न पाएको छैन, किनभने उनीहरूले डाउनलोड गर्न खोजेको डाउनलोड समयमा हुँदैन। आज यो अवस्थामा बा इन्टरनेटको समस्याको कारणले गर्दाखेरि त्यो आर्टिफिसियल इन्टेलिजेन्सले, एआई सिस्टमले बा ढिला हामीलाई ट्रेस गरेर पोहोर सालको फाइनहरू अहिले लगाएको हो कि तपाईँहरू पनि डराएर बस्दा हुन्छ, किनभने कसको फाइन कति बेर आउँछ कसैलाई थाहा हुँदैन। किनभने एआईले सायद उसले लगाएको महँगो महँगो क्यामेराहरूको सम्पूर्ण पैसा असुल्न खोजेको होला। त्यही भएर अब हामी यस्तै हो भने 40-40 हजार फाइन हामी तिर्न सक्दैनौँ, किनभने रात दिन एक गरेर मेहनत गरेर आज हामीले गाडी चलाएका छौँ। ट्याक्सहरू बढेको छ, सबै जग्गा समस्या हुन्छ, बाटैभरि चलानहरू काटिन्छ, त्यो पनि विभिन्न कुराहरूमा। आज म चालक दाजुभाइ दिदीबहिनीहरूलाई अर्को एउटा विषय पनि बताउन चाहन्छु, जुन एउटा त भइगयो एआई चलन, अब अर्को ई चलन पनि छ, जसमा सायद ई चलन अझै ठुलो समस्या हामीले भोगिरहेका छौँ। कसलाई हामीले गाडी चलाउँदै गर्दाखेरि गाडी रोकिदिँदैनौँ अनि उसले पछाडिबाट फोटो खिचेर हाम्रो बेलुका यी चलन आउँछ। कति जग्गा यस्तो पनि भएको छ, आज हामीलाई दाजुभाइ चालकहरूले बताएका छन्, कसैको दुईटा लग्जरी गाडी छ, उनीहरूको लग्जरी अथराइजेसन, आज सिक्किममा आफ्नो गाडी चलाउनका लागि पनि लग्जरी अथराइजेसन लिनुपर्छ। यदि म डोमिसल भएको आफै गाडी चलाउँछु, म मेरै गाडी चलाउँछु भने लग्जरी अथराइजेसन लिनुपर्छ। र मैले यदि मेरोमा दुईटा गाडी छ भने मैले दुईटै गाडीको लग्जरी अथराइजेसन बनाउनु पर्छ। आज नाम्चीमा बनाएको लग्जरी अथराइजेसन नर्थ सिक्किम जाँदाखेरि चल्दैन, किन हो हामीलाई थाहा छैन। अनि हामी हाम्रो ट्रान्सपोर्ट सेक्रेटरी साहबलाई विनम्र अनुरोध गर्दछौँ, हजुरहरूले एउटा त्यस्तो एउटा फर्मेटमा सबै 6-8वटा आरटीओ अफिसमा लग्जरी अथराइजेसनको लागि एउटै खालको पेपर पठाइदिनुहोस् ताकि सबै जग्गा सहज होस्। किनभने आज धेरै जस्तो लग्जरी अथराइजेसनको पेपरहरू मङ्गन आरटीओ साहबले उहाँको अफिसमा राख्नु भएको छ, जो भ्यालिड पेपरहरू थियो, जसमा नाम्चीबाट बनिएको, सिङतामबाट बनिएको पेपरहरू उहाँहरूले राखिदिनु भयो र फेरि त्यो चालकले अर्को फेरि ब्याङ्क बियर काटेर फेरि प्रोसेस गरेर फेरि अर्को अथराइजेसन बनाउनु पर्ने स्थिति यहाँनिर छ। आज हामीलाई दैनिक रूपमा हामीले समस्याहरू भोगिरहेका छौँ। नसुनौ भन्छौँ, नबोलौँ भन्छौँ, तर हामी बाध्यवश बोल्न आज हजुरहरूको अगाडि आउनुपर्ने हुन्छ, किनभने हामीले हारगुहार गर्ने भनेको आज यही मात्र छ। हामी अनुरोध गर्दछौँ सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले सबैभन्दा पहिला आफ्नो डकुमेन्ट्सहरू एकदमै अप टु डेट राख्नुहोला अनि ख्याल राख्नुहोस् है। यहाँ एआईले तपाईँहरूलाई आतंक मचाएको छ। केही दिन अगाडि हाम्रो सिक्किममा भएको आर्टिफिसियल इन्टेलिजेन्स सायद अन्धो पनि होला, किनभने केही दिन अगाडिको घटना हो जुनमा एउटा सानो चार चक्के वाहनलाई बिना हेलमेट भनेर एआईले चलान गरेको छ। सायद त्यति बेर एउटा बाइकहरू आएको थियो होला, त्यो ट्रेस गर्न नजानेर नसकेर उसले नबुझेर अब चार चक्केमा हेलमेटको इस्यु देखाइदियो। आज यस्तो समस्याको कारणले गर्दाखेरि आज चालक दाजुभाइ दिदीबहिनीहरू रोइरहेका छन्। विभिन्न जग्गाहरू समस्या भइरहेको छ। सिक्किममा त्यत्तिकै पनि टुरिज्म व्यवसाय घटेको छ। जति पनि टुरिस्टहरू आउनुहुन्छ आज बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि अनि खाल्डै खाल्डा भएको कारणले गर्दाखेरि भने जस्तो समयमा सबै जग्गा पुग्न सकिँदैन। अर्को कुरा तपाईँहरूलाई थाहा भएकै विषय हो, गान्तोकमा ट्राफिकको ठूलो समस्या छ अनि जो पनि पर्यटकहरू घुम्न आउनुहुन्छ उहाँहरू हामीले जति भन्दाखेरि पनि 5 बजी, 6 बजी, 7 बजी निकल्न सक्नुहुन्न। त्यस पश्चात जब 8-9 बजी पश्चात निक्लेपछि एक त अफिसको पनि ट्राफिक हुन्छ अनि हाम्रो टुरिस्टको पनि ट्राफिकको कारणले गर्दाखेरि जुन जुन जग्गामा पुग्नु पर्ने हुन्छ त्यो जग्गामा पुग्न धेरै समय लाग्ने गर्दछ। अनि सँगसँगै अघिदेखि मैले भनिहालेँ, आज एआई को कारणले गर्दाखेरि समस्त चालक दाजुभाइ दिदीबहिनीहरू समस्यामा पर्नु भएको छ। अनि सँगसँगै यी चलानको कारणले गर्दाखेरि कहिले फोटो खिचेको हुन्छ, तपाईँको घरमा राखेको गाडीहरूको पनि आज चलानहरू हुन थालेको छ। किन यस्तो भइरहेको छ? केही दिन अगाडि एकजना राबङ्गलाको हाम्रो चालक दाजुले हामीलाई फोन गर्नुभएको थियो, उहाँको गाडी कहीँ हिँडेकै छैन तर सिङताममा चलान भयो अरे। एकजना कालिम्पोङको दाजुले हामीलाई फोन गर्नुभयो र उहाँको गाडी कालिम्पोङमा छोपेर राखेको महिनौ दिन भइसक्यो अरे, त्यसको चाहिँ रस ड्राइभिङमा माझीटारमा चलान भयो अरे। हामीलाई पठाउनु भएको छ रिसिप्टहरू। हामी अनुरोध गर्दछौँ विशेष गरी ट्रान्सपोर्ट विभागलाई, यो एआई सिस्टम सायद हाम्रोमा अहिले सक्षम भएको छैन होला, हाम्रो गाडीलाई राम्रोसँगले छानबिन गर्न सकेको छैन होला, किनभने एआईले तत्काल बेलुकासम्म मेसेज पठाउनु पर्ने थियो। पोहोर साल घटेको घटनाको अहिले फाइन तिराइँदैछ भने यसमा हामी तिर्न राजी छैनौँ र हामी अनुरोध गर्दछौँ यदि यस्तै प्रकारले हो भने हामी एआई को अफिस गएर घेर्नका लागि पनि केही समय लाग्दैन। हामी अनुरोध गर्दछौँ सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूलाई हामीले उत्तेजित बनाउनका लागि यो भिडियो राखेको होइन, तर जुन समस्या दैनिक रूपमा हामीले भोग्नु पर्दैछ त्यो समस्या जटिल छ, मुस्किल छ। आज प्राइभेट गाडी चलाउनेहरू पनि मक्ख परेर नबस्नु होला, हामीलाई कमेन्ट्समा गलत लेख्दै पनि नबस्नु होला। तपाईँको पनि कुन बेला कति बेला समस्या हुन्छ कसैलाई थाहा हुँदैन। केही दिन अगाडिको घटना हो, एकजना सिङतामको दिदी हुनुहुन्थ्यो जसको हस्बेन्ड पनि एक्सिडेन्टमा परेर अनि आफ्नो छोरा पनि एक्सिडेन्टमै परेर बित्नु भएको थियो। उहाँको गाडीको 1,20,000 रुपियाँ एआईले चलान गरेको थियो, 1,20,000। अब यस्तो एआईलाई हामीले के मान्यता दिने? एआईले सायद त्यो महँगो महँगो लगाएको क्यामेराहरूको पैसा एकैचोटि असुल गर्नका लागि हामी जस्ता गरिब दुखी जसले दिनभरि मेहनत गरेर अनि खटेर भिर डाँडा काँडा खोल्सा अप्ठ्यारो बाटो नबनिकन गाडी चलाउनेहरूलाई आज समस्या दिइरहेको छ। हाम्रो गाडीहरू दैनिक रूपमा ठोकिने गरिदिन्छ, जति हामी कमाउँछौँ त्यसको आधी जस्तो हामीलाई मेन्टेनेन्समा राख्छ। आज सबै कुराहरू बढेको छ, इन्सुरेन्सदेखि लिएर गएर सम्पूर्ण कुराहरू बढिसकेको छ अनि हामी बस गाडी चलाएरै अझै जीविका चलाउन खोजिरहेका छौँ। कृपया गरी सहयोग गरिदिनु होला, किनभने हामीले आशा साँचेका छौँ। आज एआई सिक्किममा सक्षम भए जस्तो हामीलाई लागेको छैन। एआई को कारणले गर्दाखेरि तमाम चालक दाजुभाइ दिदीबहिनीहरू आज रोइरहनु भएको छ, कराइरहनु भएको छ। प्रत्येकले आफ्नो मोबाइलमा आएको मेसेज हेर्ने बित्तिकै डर लाग्छ, त्यो पनि 1-2 रुपियाँको चलन आउँदैन। त्यति बेसी चलानहरू हामीले कसरी तिर्नु, किनभने हाम्रो गाडीको लोनहरू पनि त्यतिकै महँगो छ, डकुमेन्ट्सहरू अपडेट गर्न पनि गाह्रो पर्दछ। र तपाईँहरूलाई बारम्बार भनिरहेका छौँ, हामी सिलिगुडी गएर टुरिस्टहरू लिएर आउन अनि जाँदाखेरि हामीलाई पाकिस्तानमा पसेर केही न काम बिगारेको जस्तो या टेररिस्ट हामी पसेको जस्तो हामीलाई महसुस हुन्छ। बाटैभरिको चलानहरू गर्ने जग्गाहरू ब्यारिकेड लगाएर छेकेको तपाईहरू ठुला बडाहरू पनि त्यो बाटो हिँड्दाखेरि पक्का देख्नु भएको छ होला। कृपया गरी देखेर अन्धो बन्न नखोजिदिनुहोस्, हामीलाई सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। र यो एआई को जुन यति महँगो महँगो चलान छ, 40,000, 50,000, 60,000, यो माफ गरिदिने हाम्रो विनम्र अनुरोध छ। यसको कारणले गर्दाखेरि आज हामी शान्तिले बस्न सकेका छैनौँ। हाम्रो पनि आफ्नो घर परिवार छ, हाम्रा पनि छोराछोरीहरू छन्, हाम्रा पनि आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई दबाई औषधिहरू हामीले हस्पिटलहरू सबै हेर्नुपर्ने हुन्छ र गाडी चलाएकै पैसाले मरौ बिहेदेखि लिएर गएर विभिन्न पूजाहरू सबै जग्गा जानुपर्ने हुन्छ। कुनै जग्गा गएर हामीले दिएनौँ भने त्यतातिर पनि समस्या हुन्छ। त्यही भएर हामी विनम्र अनुरोध गर्दछौँ, यति महँगो महँगो एआईले गरेको चलानहरू कृपया गरी माफ गरिदिया जाओस्। जबसम्म राम्रो इन्टरनेटको यहाँनिर फेसिलिटी सिक्किममा सुरु हुँदैन तबसम्म यो एआईलाई बन्दै गरिदिया जाओस्। किनभने आज हामीले ब्याङ्कतिर पनि देखेका छौँ, लिङ्क गयो भनेर हामी घन्टौँ ब्याङ्क बियर काट्नका लागि पर्खनु पर्छ। आज हामी सबै जग्गा लाइन बसेर हामीले कटिबद्ध भएर आफ्नो काम छ भनेर हामी लागि परेका हुन्छौँ। कति जग्गा सानो एउटा कामको लागि पनि हामीले एक दिनमा ब्याङ्क बियर धरी काट्न सक्दैनौँ। सायद त्यही इन्टरनेट नै एआईलाई पनि दिएको छ होला। त्यही कारणले गर्दाखेरि पोहोर सालको रेकर्ड हेरेर आज चलान गर्दैछ। यस्तो यो घटना आजको यो एउटा होइन, आज धेरैजना रुनु भएको छ, धेरैजना चिच्याउनु भएको छ। त्यही भएर हाम्रो विनम्र अनुरोध छ, अब यस्तै प्रकारले हो भने हामीलाई गरी खान धेरै गाह्रो पर्छ। सहयोग गरिदिने विनम्र अनुरोध गर्दछौँ र समस्त चालक दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो पनि अनुरोध गर्दछौँ, केही पैसाको लालचमा आएर ओभरलोडहरू नबोकिदिनु होला। तपाईँहरूले ट्राफिकलाई अनि भिआइपी मुभमेन्टको समयमा फायर ब्रिगेडलाई, एम्बुलेन्सलाई सही ढङ्गले पासहरू दिनु होला। जताभावी ओभरटेकहरू नगरिदिनु होला। गाडी चलाउँदाखेरि मद मदिरापान सेवन गरेर नचलाउने हाम्रो विनम्र अनुरोध छ। धेरै जस्तो पर्यटकहरूको पनि हामीलाई गुनासो आएको छ, तपाईँहरूले गाडीमै खाइदिएको सिगरेटको कारणले गर्दाखेरि उहाँको छोराछोरी नानीहरू जो घुम्न आउनुभएको छ उहाँहरूलाई समस्या भएको हामीलाई बताउनु भएको छ। हामी अनुरोध गर्दछौँ सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँको कारणले गर्दाखेरि कसैलाई नोक्सान नहोस्। प्रत्येकजनाले गाडीमा नम्बर, मोबाइल नम्बर लेखिदिनु होला। यदि तपाईँले कसैको गाडीको अगाडि आफ्नो गाडी पार्क गर्दै हुनुहुन्छ भने, कसैलाई छेकिरहनु भएको छ भने मोबाइल नम्बर राखेर जानुहोस् या फेरि नजदिकै बसिदिनु होला। तपाईँको कारणले गर्दाखेरि कसैलाई समस्या नहोस्। अनि टर्निङहरूतिर स्पिड नकुदाइदिने पनि हाम्रो अनुरोध छ। कसैलाई नठगिदिनुहोस्, कसैलाई नढाँटिदिनुहोस्। अनि ट्राभल एजेन्सीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि विनम्र हामी अनुरोध गर्दछौँ, समयमा पर्मिटहरू निकालिदिनुहोस् ताकि समयमा टुरिस्ट लिएर आफ्नो गन्तव्यसम्म पुग्न सकुन्। र हामी नर्थ डिस्ट्रिक्टको डिसी साहब अनि एसपी साहबलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र अहिले टुङको बाटोमा 4 बजी पश्चात हाम्रो गाडीहरूलाई फर्किन दिएको कारणले गर्दाखेरि आज धेरै जस्तो चालक दाजुभाइ दिदीबहिनीहरू समयमा ग्याङटोक आइपुग्न सक्षम हुनुभएको छ। त्यसको लागि एकदमै धन्यवाद। हजुरहरूले यसरी नै कोअपरेट गरिदिनु होला र हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले पनि जथाभावी ओभरटेक गरेर ट्राफिकहरू नलगाइदिनुहोस्। कहिलेकाहीँ ट्राफिकहरू नभएको बेलामा पनि तपाईँहरूले भरपुर सहयोग गरिदिनुहोस्। र जुन काउन्टर साइनको अलिकति विषय जोडेर म हजुरहरूबाट बिदा लिनेछु। विशेष गरी हामीले काउन्टर साइन रिकमेन्डेसन लिएर सिलगढीमा हालेको धेरै दिन भइसकेको छ र अहिलेसम्म पनि सबै काउन्टर साइनहरू निक्लेको छैन र अप्रेल महिना लाग्न आँटिसक्यो, आज 30 तारिक भइसकेको छ र अब यो साल सिर्फ 8 महिना रहेको छ र अब हामीले पाएको काउन्टर साइन जो हामीले एक सालको लागि पैसा तिरेको हुन्छौँ र एक सालको लागि पैसा हामीले हाम्रो स्टेट जुन ट्रान्सपोर्ट विभागलाई पनि 1000 रुपियाँ तिरेका छौँ र तल पनि 950 तिरिसकेका छौँ र त्यसले अब हामीले सिर्फ 8 महिना मात्र चलाउने हाम्रो जुन दुःखको कुरा छ यस बारेमा ट्रान्सपोर्ट विभागले मध्यनजर राखिदिया जाओस् ताकि आउने दिनमा समयमा हामीले डकुमेन्ट्सहरू पैसा तिरे पश्चात पाऊँ भन्ने उद्देश्यका साथ यो भिडियो लाइभ भिडियोलाई हामी यहीँनिर राख्दछौँ। यदि लाइभमा काहीँ कतै कसैलाई ठेस लाग्ने, कसैलाई उत्तेजित बनाउने या फेरि कुनै विषयले चोटहरू पुग्यो भने एकदमै माफ गरिदिनु होला। तर जुन विषयहरू हामीले यहाँनिर राखेका छौँ यो एकदमै घटेको घटनाहरू राखेको हो र आशा साँच्छौँ फेरि पनि एआईको आतंक चाँडोभन्दा चाँडो यहाँनिर बन्द होस् भन्दै म यो भिडियोलाई यहीँनिर राख्दछु। सबैलाई thank you.